यति बेला आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनमा झापाको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ मंगोल नेसनल अर्गनाइजेसनका मूल सदस्य सन्तोष तामाङज्यू। र यति बेला मंगोल नेसनल अर्गनाइजेसनका संगठनका प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले उम्मेदवारज्यूहरूलाई फुलमाला लगाएर उहाँहरूको सम्मान गरिरहनु भएको छ। आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई देखिरहनु भएको छ। र यति बेला प्रत्यक्ष उम्मेदवार सन्तोष तामाङज्यू झापा क्षेत्र नम्बर 1बाट र प्रत्यक्ष उम्मेदवार मंगोल नेसनल अर्गनाइजेसन तर्फबाट झापा क्षेत्र नम्बर 3बाट हुनुहुन्छ याम कुमार श्रेष्ठज्यू र यसै गरी समानुपातिक तर्फ हुनुहुन्छ झापा क्षेत्र।
धन्यवाद छ कार्यक्रम सञ्चालक नेवा भाइलाई। प्रिय मंगोल नेसनल अर्गनाइजेसनका जुझारु होनहार योद्धा नेता तथा कार्यकर्ता साथीहरूमा सर्वप्रथम मेरो जय मंगोल। सबैजना सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ? मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउने होइन यसपालि? मंगोल नेसनल अर्गनाइजेसनका नेता उम्मेदवारहरूलाई जिताउने होइन यसपालि? त्यसको लागि हामीले सामूहिक प्रतिबद्धता गर्नुपर्छ। मंगोल रिसर्च सेन्टरलाई साक्षी राखेर, महामानव डाक्टर गोपाल गुरुज्यूको शालिगलाई साक्षी राखेर, मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुज्यूको समाधि स्थललाई साक्षी राखेर हामी सबैले सामूहिक रूपले प्रतिबद्धता गर्नुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। यसको लागि प्रण गरौँ। सबैजना तयार हुनुहोस् है। म जे भन्छु त्यही पछाडि भनिदिनुहोस् ल, लामो स्वरले। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। भोट केमा? भोट केमा? भोट केमा? भाले कसको? भाले कसको? भाले कसको? लोकतन्त्र हाम्रो प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो। वीर वीरेन लामा गुरुङ, वीर मानबहादुर राई सिंगापुरे। जय मंगोल।
धेरै धेरै धन्यवाद। र आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो र्‍यालीमा तपाईँ सम्पूर्ण खटिरहनु भएको नेता तथा कार्यकर्ताज्यूहरूलाई अब म के जानकारी गराउन चाहन्छु भने अबको समय भने हाम्रो र्‍याली सुरु हुने यहाँ सम्पूर्ण म जानकारी गराउँछु। अघि पनि मैले उद्घोष गरिसकेको थिएँ यहाँहरू सम्पूर्णलाई। र अघि पनि मैले उद्घोष गरिसकेको थिएँ, हाम्रो जति पनि यो सानो सानो गाडीहरू रहेको छ, यो के भन्छ पिकअपहरू, यो पिकअपको गाडीभन्दा अगाडि केही बाइक र त्यसको पछाडि अरू बाइक राखेर हामी अगाडि बढ्नेछौँ। र अघि पनि मैले तपाईँहरूलाई भनिसकेको थिएँ, कृपया आजको यस र्‍यालीमा चाहिँ कसैले पनि मदिरापान सेवन गरेर नआइदिनु होला। र यसै गरी र्‍यालीमा जाँदै गर्दाखेरि बाइक गाडी ओभरटेक गर्ने त्यस्तो खालको गतिविधि नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्लास्टिक हेर्छु ल। प्लास्टिकमा हालौँ त। लु चढ्नु है।